धनगढी उपमाहानगरपालिकासँग नयाँ र पुराना गरी दर्जनौंको संख्यामा चारपाङ्ग्रे सवारी साधन छन्। मोटरसाइकल, साइकल र रिक्सालाई पनि त्यसैमा जोड्ने हो भने त्यो संख्या 100 नाग्न सक्छ। उपमाहानगरपालिकासँग जीपको संख्या 5 छ, 4 चालु अवस्थामा छन् भने एउटा बिग्रिएको छ। दमकलको संख्या 3 रहेकोमा एउटा बिग्रिएर कामै नलाग्ने भएको छ। उपमाहानगरपालिकाको जिन्सी शाखाका नायब सुब्बा कृष्ण प्रसाद जोशीले उपमाहानगरपालिकासँग 3वटा ट्र्याक्टर, 2वटा जेसीबी र 35वटा बाइक रहेको बताउनुभयो।
धनगढी उपमाहानगरपालिका हालसम्म हाम्रो यहाँ दर्ता भएको जीप 5वटा छ अनि दमकल 3वटा, जुन एउटा अब त्यो 2033 साल 34 सालमै नि मन्त्रालयले दिएको, अब त्यो कामै छैन हजुर, त्यसलाई होइन त्यतिकै राखेका छौँ।
हजुर।
अनि टिप्पर 5वटा, फोहोर फाल्ने भ्याएको सेको 57 नम्बर छ एउटा हो, तर त्यो पनि अब काम नलाग्ने अवस्थामा पुगिसकेको छ, जुन जिन्सी निरीक्षणले त्यसलाई लिलाम गर्ने भनेर सिफारिसहित गरिसकेको छ।
हजुर।
अनि ट्र्याक्टर 3वटा छन् अनि बाइक 35वटा, बाइक र स्कुटी हो हाम्रो पुरानोदेखि सबै, जेसिबी 2वटा, हाते ठेला 4, रिक्सा 9, साइकल 57वटा छ।
नगरपालिकासँग भएका एक भ्याकुलोडर, एक दमकल र पुराना रिक्साहरू बिग्रिएर कामै नलाग्ने छन्। तिनीहरूलाई लिलाम गर्नुपर्ने भए पनि अहिलेसम्म त्यो प्रक्रिया सुरु गरिएको छैन। जिन्सी शाखाका नायब सुब्बा जोशीले ठूला सवारी साधनको मूल्याङ्कनमा भइरहेको ढिलाइले प्रक्रियाको सुरुवातमा नै असर परिरहेको बताउनुभयो।
बिग्रेको लिलाम हुन्छ सर, जस्तै रिक्सा ठेला र हाते ठेलाहरू त हामीले यहीँबाट लिलाम गर्न पाउँछौँ। यो जीपहरूको बारेमा र यो ठुलो चार पाङ्ग्रे सवारी साधनको लागि हामी मन्त्रालयबाटै नि सहमति लिएर अनि मात्र लिलाम गर्न सक्ने अवस्था छ। अरू जस्तै साइकल त अहिले पनि हाम्रो लिलाममा गइसकेको छ, यो 57मा धेरै साइकल घट्दैछ, आजै जाँदैछ, लिलाम प्रक्रिया गएका हुन्छन् सर।
हजुर।
यो मन्त्रालय यो बाहेक चार पाङ्ग्रे साधनहरूमा चाहिँ लिलाम गर्ने अहिले झन्झटिलो, हामीसँग आफ्नो प्राविधिक नै मेकानिकल इन्जिनियर अर्कोले आएर अब त्यो राजकट्टी गरेर दिनुपर्ने ठाउँमा उहाँहरूले पनि त्यति इन्ट्रेस्ट नराख्ने अनि मन्त्रालय पनि छिटो सरितो सवारी साधनमा लिलाममा नदिने भएर थन्किएका चाहिँ छन्।
उपमाहानगरपालिकासँग भएका चालु अवस्थाका सवारी साधनहरू विभिन्न प्रयोजनका लागि प्रयोग भइरहेका छन्। चालु अवस्थाका जीपहरूलाई मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत र अनुगमन मूल्याङ्कनमा जाँदा प्रयोग गर्ने गरिएको छ। पछिल्लो समय खारेज भएका सरकारी कार्यालयहरूबाट पनि नगरपालिकालाई सवारी साधनहरू प्राप्त भइरहेका छन्, तर प्राप्त भएका अधिकांश सवारी साधन बिग्रिएका छन्। कैलाश कठायत, बीटीभी समाचार, धनगढी।